हेलो एभ्रिवान, अब एसईई त सकियो। अब एसईई सकेर घरमा मस्तले बस्नुभएको होला, तर त्यो बसाइले हुँदैन। अब तपाईहरुको जुन अब पहिला इन्ट्रान्स हुने चलन थियो, योभन्दा अगाडि इन्ट्रान्स क्लास हुन्थ्यो, एसईईको तपाईको 3 महिना ग्याप हुन्थ्यो। अब त्यो 3 महिना ग्याप हुँदैन, यो वैशाखमै तपाईहरुको रिजल्ट्स आउँछ। र जबसम्म रिजल्ट्स आउँदैन तबसम्म के गर्ने त? जुन अब फ्रीको टाइम छ, त त्यो फ्रीको टाइममा तपाईहरुले जुन कलेजहरुमा इन्ट्रान्स एक्जाम लिन्छ, जसलाई नै अब प्लस 2 नै गर्ने, यदि तपाईहरुले त्यो निश्चय गरिहाल्नुभयो कि प्लस 2 नै गर्ने, अब 11 को इन्ट्रान्स गर्नु पर्यो। जस्तै अब काठमाडौँमा महानगर इन्ट्रान्स लिन्छ, त्यहाँ धेरै सिटहरू खुलाउँछ। त्यस्तै अरू अरू पनि कलेजमा देशभरि नै जुन तपाईको एसईईको एक्जाम हुन्छ, एक्जाम भएपछि रिजल्ट आउँछ। यो रिजल्ट आउने बित्तिकै सबै कलेजले के गर्छ त? फर्म खुलाउँछ, स्कलरसिपको फर्म खुलाउँछ, कसैले 10% 20% र हरेक कलेजले दिन्छ। त अब त्यो कलेजको लागि तपाईले कसरी प्रिपरेसन गर्ने? अब त ब्रिज कोर्स त हुँदैन, अब आफै सेल्फ प्रिपरेसन गर्नु पर्यो। अब त्यो क्वेसन आउँछ कहाँ भन्दाखेरि तपाईको बुक्सबाट नै आउँछ। जुन तपाई 10 मा साइन्स म्याथ इङ्ग्लिस पढ्नुभयो त्यही बुक्सबाट आउँछ र सानो सानो क्वेसन आउँछ। पहिला हामी पढ्यौँ खालि थ्योरीमा फोकस गरेर ठुलो ठुलो क्वेसनहरू, तर त्यो अब ठुलो क्वेसनको काम छैन। अब पढ्ने हामीलाई सानो जुन एमसिक्यू थियो त्यही पढ्ने। अब साइन्स म्याथ इङ्ग्लिस र जेनरल नलेज टोटल गरेर तपाईहरुलाई 100 मार्क्सको एक्जाममा लिन्छ। 30 मार्क्स म्याथबाट, 30 मार्क्स साइन्स, 30 मार्क्स इङ्ग्लिस र 10 मार्क्स जीकेबाट लिन्छ। यति कुराहरू तपाईले पढ्नुपर्ने। अब यदि कसैसँग बुक पनि छैन, अब तपाईहरुको आउने त क्लास 10 को बुकहरूबाट आयो। मोडल क्वेसनहरू कहाँबाट खोज्ने तपाईहरुले टेन्सन लिनु पर्दैन। हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा तपाईहरुलाई टन्नै मोडल सेटहरू यहाँ प्र्याक्टिस गराउने छु। एउटा एउटा नेपालभरिमा सबै कलेजहरूमा सोध्ने, अब काठमाडौँमा सोध्ने, बाहिर बाहिर सबै कलेजमा सोध्ने मोडल क्वेसनहरू के गर्छु यहाँ तपाईहरुलाई प्र्याक्टिस गराउँछु एकदम सजिलो तरिकाले, जुन तरिकाले तपाईहरु आफ्नो स्कलरसिपमा नाम निकाल्न सक्नुहुन्छ र 11-12 मा फ्रीमा पढ्ने मौका पाउनुहुन्छ। त्यसकारण अब सुरु गरौँ आजको भिडियो। अब तपाईहरुले क्वेसन कस्तो खालको आउँछ भन्दाखेरि एमसिक्यू बुझ्नु। जुन हामी इक्जाममा यो सानो क्वेसनलाई कम फोकस गर्थ्यौँ कि यो 1 मार्क्स क्वेसन हो, के पढ्ने, बढी बढी मार्क्स क्वेसन पढेर आउनु पर्यो, त्यसमा बढी मार्क्स आउँछ। तर अब के गर्ने, अब बढी मार्क्स पढेर काम छैन। अब हामीले सानो सानो कुरा चाहियो। एमसिक्यू भनेको के गर्ने, इक्जाममा जस्ट टिक लगाएर आउने हो, टिक लगाएर आउने वा यसरी जुन ब्ल्याङ्क हुन्छ त्यो ब्ल्याङ्कमा कालो पेनले भर्ने हो, त्यस्तो खालको क्वेसन आउँछ। त्यस्तै खालको तपाईँलाई क्वेसन हुन्छ, त्यसको आन्सर पनि दिएको हुन्छ, हामीले के गर्ने हो, टिक मात्र लाउने हो। अब पहिलो क्वेसन हेर्नु कस्तो खालको दिएको छ भनेपछि which organ is known as the power house of the cell भनेको कोषको ऊर्जा गृह भनेर कुन अङ्गलाई चिनिन्छ। कोषको ऊर्जा भनेको पावर हाउस भनेको पावर हाउस आउने बित्तिकै हाम्रो दिमागमा के एउटा आउँछ, पावर हाउस भनेको माइटोकोन्ड्रिया। अब यहाँ अप्सनमा के के दिएको छ, एउटा दिएको छ न्युक्लियस, माइटोकोन्ड्रिया, राइबोसोम्स र क्लोरोप्लास्ट दिएको छ। अब यसको सही आन्सर त माइटोकोन्ड्रिया हो, त हामीलाई त थाहा भइसकेको छ। अब माइटोकोन्ड्रिया के गर्छ, प्रोड्युस इनर्जी भनेको माइटोकोन्ड्रियाले इनर्जी प्रदान गर्ने काम छ। जस्तै अब न्युक्लियस के छ कि कन्ट्रोल सेल एक्टिभिटिज, यो अरू क्वेसनमा आउँछ, यदि क्वेसनमा आउँदियो भने who control all the cell activities, which organism control cell activities, त्यस्तो लाउने। अब न्युक्लियसको काम के हो त, सेल एक्टिभिटीलाई कन्ट्रोल गर्ने हो। त्यस्तो माइटोकोन्ड्रिया के गर्छ त, प्रोड्युस सेल इनर्जी गर्छ, भनेको शरीरमा जति चाहिने इनर्जी हुन्छ त्यो सबै इनर्जी प्रोड्युस गर्ने काम कसको हो त, माइटोकोन्ड्रियाको। त्यस्तै राइबोसोमले के बनाउँछ त, राइबोसोम भनेको मेक्स प्रोटिन। अब यो कुराहरू हामीले बुझ्नु पर्यो। जस्तै यहाँ सबैको किन मैले एक्सप्लेन गरेँ, अब सबैको एक्सप्लेन यो हिसाबले मैले गरेँ कि अब यहाँ मानौ तपाईँलाई माइटोकोन्ड्रियाको बारेमा सोधियो, अरू क्वेसनमा सोधिन्छ कि राइबोसोमको काम के हो, कुन अर्ग्यानिजमले प्रोटिन बनाउँछ, जस्तै अब कुन अर्ग्यानिजमले फोटोसिन्थेसिस बनाउँछ, त्यस्तो खालको क्वेसन सोधियो। यहाँ अप्सन जति दिएको छ सबै अप्सनलाई के गर्यो तपाईँहरूले एउटा एउटा गरेर डिस्क्राइब गरिदियो। यसको राइट आन्सर त माइटोकोन्ड्रिया नै हो। अब त्यस्तै यहाँ अप्सन दिएको राइबोसोम हो, राइबोसोमले के बनाउँछ त, प्रोटिन बनाउँछ, भनेको यसले प्रोटिन बनाउँछ। अब क्लोरोप्लास्ट के बनाउँछ भनेको फोटोसिन्थेसिस इन प्लान्ट्स। यो प्लान्ट्समा जुन खाना बनाउने प्रक्रिया फोटोसिन्थेसिस छ, त्यही क्लोरोप्लास्टले फोटोसिन्थेसिस इन प्लान्ट्समा बनाउने काम गर्छ। त्यस्तै तपाईँको अर्को क्वेसन छ, वाटर बोइल्स एट भनेको पानी कति तापक्रममा उम्लिन्छ। अब के दिएको छ? 100 फेरेनहाइट दिएको छ, त्यसपछि 212 डिग्री फेरेनहाइट दिएको छ, अर्को छ 100 डिग्री सेल्सियस दिएको छ, 0 डिग्री सेल्सियस दिएको छ। सबभन्दा पहिला भनेको छ वाटर बोइल्स एट भनेको कति पानी कुन तापक्रममा उम्लिन्छ। जस्तै अब जब उम्लिने कुरा भयो हामीले के गर्ने त्यो सेल्सियसमा लिने हो। जब भनिदिन्छ कि कति डिग्री फेरेनहाइटमा, यदि भनेको छैन, यो कुरा ध्यान राख्नु, यदि क्वेसनमा भनेको छैन भने सेल्सियसको कुरा मात्र हामीले लिने हो। जस्तै अब सेल्सियसको अप्सन दिएको छैन र फेरेनहाइटको दिएको छ अनि फेरेनहाइटको लिने हो। र जब तपाईँको सेल्सियस पनि दिएको छ फेरेनहाइट पनि दिएको छ भने र भनेको छ भने मात्र भनिदिएको छ कि पानी कतिमा उम्लिन्छ वा जम्छ, त सबभन्दा पहिला सेल्सियसमा हेर्नुपर्ने हो। यहाँ के कति डिग्री यहाँ सेल्सियस र फेरेनहाइट दिएको छ भने सबभन्दा पहिला के हो त फेरेनहाइट जति होइन, यो 212 100 डिग्री फेरेनहाइटमा त जम्छ, 212 डिग्री फेरेनहाइट भनेको करेक्ट हो, तर यो यसको आन्सर के हो त फेरेनहाइटमा हो, तर बट not asked here भनेको यहाँ सोधेको छैन कतिमा। अब 0 डिग्री सेल्सियस, 0 डिग्री सेल्सियसमा के हुन्छ? त्यो पानी जम्छ। पानीको उम्लिने सही आन्सर के हो त? यो सी, 100 डिग्री सेल्सियसमा पानी के हुन्छ त? उम्लिन्छ। अब त्यस्तै छ, अब भन्छ which of the following is a non metal. यहाँ मध्ये कुन नन मेटल हो? अब कपर मेटल हो, आइरन मेटल हो, सोडियम मेटल हो, अब अक्सिजन के हो त? अक्सिजन एउटा ग्यास हो। यो तिनवटा मध्ये के हो त? मेटल, तिनवटा मेटल हो र अक्सिजन के हो? मेटल होइन। जस्तै एसआई युनिट अफ फोर्स, अब के हुन्छ? डाइरेक्ट केही हेर्नु पर्दैन, न्युटन लाउने हो। अब इनर्जीको जुल भयो, पावरको वाट भयो, पास्कलको प्रेसर भयो। त अरू क्वेसनमा तपाईँहरूले यस्तो खालको सोधिन सक्छ कि पावरको एसआई युनिट के हुन्छ, प्रेसरको के हुन्छ, इनर्जीको के हुन्छ, त्यस्तो सोध्न सकिन्छ। र फोर्सको न्युटन हो। तपाईँलाई इक्जाममा अब हेर्नु, इक्जाममा एकदम सजिलो सेम यस्तै खालको क्वेसन सोधिन्छ, जति तपाईँ पढ्नु भएको छ नि सेम त्यही खालको हामीले के हुन्छ त्यहाँ तपाईँहरूलाई सोध्ने हो। र त्यसको लागि एकदम ध्यान दिएर मेहनत गर्नु पर्यो। अब जुन तपाईँको एक महिनाभित्रै अब वैशाखमा लास्ट लास्टमा तपाईँको रिजल्ट्स आउने हो, रिजल्ट्स आउने बित्तिकै सबै फर्ममा खोल्छ। यो टाइममा तपाईँहरूलाई के गर्ने हो त? अब मेहनत गर्नु पर्यो। अब यो छैन कि एसईई सकियो घुम्न जाने, मोज गर्ने, साथीभाइहरूसँग त्यो सोच्ने होइन। अब किनकि तपाईँको यो मेहनतले धेरै असर पार्छ। यो तपाईँ एक महिना यदि राम्रोसँग प्रिपरेसन गरिदिनु भयो, जस्तै अब काठमाडौँमा भयो, अरू अरू कलेजमा भयो, तपाईँले राम्रो मार्क्स ल्याउनु भयो भने तपाईँको 11-12 को फी फ्री हुन्छ। यसले राम्रो कलेजमा पढ्नको लागि 2 सालमा कम्तीमा 2 लाख, 2.5 लाख, 3 लाखसम्म पैसा लाग्छ। तपाईँले प्यारेन्ट्सलाई त तिर्नु पर्यो त्यति पैसा। यदि तपाईँहरूले अलिकति एक महिना राम्रोसँग तपाईँहरूलाई रिभिजन छँदैछ, जस्ट मोडल क्वेसनहरू प्र्याक्टिस गर्न यदि गरिदिनु भयो भने तपाईँको प्यारेन्ट्सलाई कति सहज हुन्छ। त्यो कुरा अब बुझेर पढ्नु पर्यो। अब समय खेर नफालेर पढ्नु त पर्यो अनि स्कलरसिपमा नाम निकाल्नुपर्छ। अब हेर्नु भन्छ what is the chemical formula of water. वाटरको केमिकल फर्मुला के हो त? वाटर भनेको H2O 2 भाग। अब वाटरमा के हुन्छ त? दुई भाग हाइड्रोजन हुन्छ, दुईटा हाइड्रोजन र एउटा अक्सिजन। हाइड्रोजन र अक्सिजन मिलेर के बनेको हो त? वाटर बनेको हो। अब अरू क्वेसनमा सोध्न सकिन्छ कि कार्बन डाइअक्साइड के हो त? CO2, oxygen के हो त? O2, मिथेनको के हो त? CH4। अरू अरू क्वेसनमा सोध्न सकिन्छ। अब the blood cells that fights disease भनेको रोगसँग लड्ने रक्त कोशिका कुन हो? कुन ब्लड सेलले रोगसँग लड्ने काम गर्छ? अब आरबिसी, अब आरबिसीको काम के हो त? आरबिसीले अक्सिजन क्यारी गर्ने काम गर्छ। र प्लेटलेट्सले के गर्छ त? हेल्प्स क्लोटिङ भनेको रक्तलाई जमाउन मद्दत गर्छ। डब्लुबिसी के हो त? डब्लुबिसी फाइट डिजिज भनेको जति सेता रक्तकोषहरू छ त्यसले के गर्छ त? जति डिजिज हुन्छ नि त्यो डिजिज रोगहरू जति छ रोगको ब्याक्टेरियाहरूसँग डब्लुबिसीले लड्ने काम गर्छ। र प्लाज्माले के गर्छ त? यो लिक्विड पार्ट हो। आरबिसी सबैको फङ्सन याद राख्नु। आरबिसी भनेको अक्सिजन क्यारी गर्ने हो। प्लेटलेट्स रक्तलाई जमाउनको लागि प्रयोग गरिन्छ क्लोटिङ। अब डब्लुबीसी फाइट को गर्छ त? डिजिजसँग फाइट गर्छ। प्लाज्मा लिक्विड पार्ट। यति हो, यसरी पढ्ने हो। अब अर्को प्लान्ट्स मेक्स फुड थ्रु, प्लान्ट्सले खाना केबाट बनाउँछ त? हामी अगाडि नै डिस्कस गरेको थियो, के हो त? फोटोसिन्थेसिस। फोटोसिन्थेसिसको प्रोसेस, फोटोसिन्थेसिस भनेको एउटा प्रोसेस हो जुन प्रोसेसबाट के हुन्छ त? बिरुवाले खाना पकाउन सकिन्छ। अब रिस्पिरेसन भनेको के हो त? इनर्जी रिलिज गर्ने हो। अब यो सबै प्रोसेसहरू हो। अब रिस्पिरेसन भनेको एउटा यस्तो प्रोसेस हो जसले के गर्छ त? इनर्जी रिलिज गर्ने काम गर्छ। जस्तै अब फोटोसिन्थेसिस खाना बनाउने हो। ट्रान्सपिरेसन के हो त? वाटर लस गर्ने। अब वाटर लस गर्ने प्रोसेसलाई के भन्छ? ट्रान्सपिरेसन भन्छ। जस्तै अब यो ट्रान्सपिरेसन भनेको कस्तो प्रोसेस हो? जस्तै अब पानी पर्यो, अब पानी पर्दाखेरि सबै पानी त के हुन्छ त? समुद्रमा वा नदी खोलामा त मिसिँदैन। केही पानी के हुन्छ त? बाटोले माटोले आफै सोस्छ। अब केही पानी के हुन्छ त? घामको मद्दतले आफै हावा बास बनेर हावा बनेर उड्न जान्छ। कोही सानो सानो पोखरीमा गएर बस्छ अनि बाँकी भएको पानी के हुन्छ त? समुद्रीमा जान्छ। यो ट्रान्सपिरेसन भनेको वाटर लस गर्ने प्रोसेस हो। त्यसपछि जर्मिनेसन। अब जर्मिनेसन भनेको कस्तो प्रोसेस हो? त्यो बिउ निस्किने। जस्तै कुनै बिउ हामी हालेछौँ, त्यो बिउबाट के निस्किने हो? बिरुवा निस्किनेलाई के भन्छ त? जर्मिनेसन। सिडको नयाँ उत्पादन हुनुलाई germination process. Respiration energy release गर्ने हो, फोटोसिन्थेसिस फुड मेकिङ हो, त्यसरी बुझ्ने हो। अब what cause the tides in the sea भनेको समुद्रमा ज्वार भाटा के कारणले हुन्छ? समुद्रमा जुन ठुलो ठुलो लहर आउँछ, ज्वार भाटा आउँछ, के कारणले आउँछ? अर्थक्वेक भूकम्पले कारणले त आउँदैन। विन्ड भनेको स्मल वेभ्स ओन्ली भनेको धेरै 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 हावाहुरी चल्यो भने सानो सानो लहर आउन सक्छ। सनलाइट त्यो त फिक्सै हुन सनलाइट कहिले आउँदैन। अर्को के हो त? मुन अफ ग्राभिटी। अब समुद्रमा ज्वार भाटा आउनेको कारण के हो त? मुन्स ग्राभिटी भनेको चन्द्रमाको गुरुत्व बलले गर्दा, ग्राभिटीले त्यहाँ गुरुत्व बलले गर्दाखेरि समुद्रीमा के आउँछ त? ज्वार भाटा नि टाइड्सहरू आउने गर्छ। त्यस्तै भन्दैछ a solution which pH 2। अब कसको सोल्युसन? अब एसिडिक, बेसिक, अब न्युट्रल। अब न्युट्रलको हो भनेपछि a solution with pH 2। अब 2 को कसको हुन्छ भन्दाखेरि अब न्युट्रलको कति हुन्छ? 7। बेसिकको 7 भन्दा बढी हुन्छ। यसको अब हेर्नु, अब कसरी बुझ्ने कि कसको पिएच, कुन सोल्युसनको पिएच भ्यालु कति हुन्छ भन्दाखेरि 2 हुन्छ। अब न्युट्रलको पिएच के हुन्छ त? एनी टाइम 7 हुन्छ। न्युट्रलको पिएच 7 हुन्छ। बेसिकको के हुन्छ त? 7 भन्दा ठुलो हुन्छ। यो साइन जतातिर घुमेको हो त्यो ठुलो हो भन्दाखेरि 7 भन्दा ठुलो यसको हुन्छ। अब एसिडिकको कति हुन्छ त? एसिडिकको पिएच लेस देन 7 भनेको एसिडिकको पिएच भ्यालु 7 भन्दा कम हुन्छ। यहाँ कति भनिएको छ त? 2 भनेको छ। यहाँ 7 भन्दा के भयो? कम भयो नि त। एसिडिक भन्दा 7 ठुलो हो, 7 भन्दा यो के हो त? कम। 1 2 3 4 5 6 जुनसुकै हुन सक्छ। त राइट अप्सन के हो त? एसिडिक। अब साल्टीको not pH type, साल्टीको के हुन्छ त? पिएच टाइप नै हुँदैन। अब ग्यासेस are, अब ग्यास कस्तो हुन्छ त? ग्यासहरू कस्तो हुन्छ? रिजिड। रिजिड भनेको के हो त? सोलिड प्रोपर्टी हो, सोलिड अवस्थामा हुन्छ। अब फिक्स्ड सेप, त्यो पनि के हुन्छ त? सोलिड नै हुन्छ। एउटा हुन्छ कम्प्रेसिबल। अब कम्प्रेसिबल भनेको ग्यासको प्रोपर्टी, अर्को हुन्छ नन कम्प्रेसिबल भनेको लिक्विड र सोलिड। अब रिजिड र फिक्स्ड सेप त्यो त दुइटै भएन ग्यास। अर्को हुन्छ कम्प्रेसिबल भनेको ग्यास प्रोपर्टी। अब कम्प्रेसिबल भनेको कस्तो हो? अब ग्यासको प्रोपर्टी हुन्छ भनेको जहाँ पनि राख्दा त्यो बस्न सक्छ, त्यसलाई के भन्छ त? कम्प्रेसिबल। नन कम्प्रेसिबलमा सोलिड र लिक्विड दुइटै आउन सक्छ। यसको सही आन्सर के हो त? कम्प्रेसिबल, ग्यासको प्रोपर्टी भएको कारणले। अब अर्को भन्दैछ which of the following is an insulator. यो मध्ये कुन इन्सुलेटर हो? अब इन्सुलेटर भनेको के हो र कन्डक्टर भनेको के हो? यहाँ दिएको छ कपर, अल्मुनियम, प्लास्टिक र आइरन।
अब इन्सुलेटर भनेको के हो? जसले करेन्ट फ्लो गराउँदैन, जुन मिडियमबाट करेन्ट के हुन्छ त फ्लो हुँदैन भनेको करेन्ट बग्दैन। यहाँ के दिएको छ? कपर। कपर के गर्छ? कपरले त एउटा राम्रो कन्डक्टर मानिन्छ, कपरबाट विद्युत प्रवाह गर्न सकिन्छ। अर्को हुन्छ अल्मुनियम, अल्मुनियमबाट पनि गर्न सकिन्छ। अर्को छ प्लास्टिक, अर्को छ आइरन। भनेको आइरनबाट के गर्न सकिन्छ त? आइरन, अल्मुनियम योबाट के हुन्छ? यिनीहरू कन्डक्टर हो, भनेको इलेक्ट्रिक यिनीहरूबाट पास हुन्छ। र इलेक्ट्रिक पास नहुने एउटा के हो त? प्लास्टिक हो, त्यसलाई के भन्छ? इन्सुलेटर, जुनबाट इलेक्ट्रिसिटी पास हुँदैन। यो कुरा याद राख्ने। जब तपाईँहरूलाई अप्सनहरू जस्तै प्लास्टिक दिएको हुन्छ, अरू अरू अप्सन दिएको हुन्छ र कुनै बेला भनिदिन्छ कुन हो कन्डक्टर, त आइरन, अल्मुनियम, कपर यिनीहरू यदि अप्सन दिएको छ भने के बुझ्ने त्यसको आन्सर यो कन्डक्टरमा यो दिने। इन्सुलेटर भनेको जुनबाट इलेक्ट्रिसिटी के हुन्छ त प्रवाह हुँदैन भनेको इलेक्ट्रिसिटी पास त्योबाट भइरहेको छैन, त्यसलाई भन्छ के त? इन्सुलेटर। यति कुरा याद राख्नुहोस्। अर्को भनेपछि which planet is known as the red planet? Red planet, रातो प्लानेट भन्ने बित्तिकै कसको मार्क्स नाम आउँछ त? रातो प्लानेट भनेको मार्स भनेको रातो प्लानेट। अब भेनसलाई हटेस्ट प्लानेट भन्छ त्यो नजिक भएको कारणले। Jupiter gas giant, Mercury closest to the sun, सबैको आफ्नो आफ्नो प्रोपर्टी छ नि त। मर्करी भनेको सनभन्दा सबभन्दा नजिकको, भेनसलाई हटेस्ट प्लानेटको दर्जा दिएको छ, जुपिटर भनेको ग्यास जेन्ट, यिनीहरूलाई यो रस दियो। यहाँ भन्दैछ रातो ग्रह कसलाई भन्छ त? मार्सलाई भन्छ। The main gas in the air we breathe. अब हेर्नु, अब यहाँ आउने बित्तिकै के आउँछ भनेको जब the main gases in the air we breathe, हामी कुन सासले कुन सरी कुन ग्यासले हामी सास फेर्छौँ, नाम यति आउने बित्तिकै अक्सिजन आउँछ होइन, सबैको त दिमागमा आइसक्यो होला कि अक्सिजन नै हो। तर क्वेसन बुझ्नु, तपाईँ एक मार्क्स क्वेसनमा झुकिने ठाउँहरू नै यही हो। यस्तै ठाउँहरूमा के हुन्छ त झुकिन्छ। अब त्यो झुकिने भएन। यहाँबाट के दिएको छ त? हामी सास फेर्ने हावामा मुख्य ग्यास कुन हुन्छ? The main gas in the air we breathe, जहाँबाट हामी सास फेर्छौँ त्यहाँ सबभन्दा बढी मात्रामा कुन ग्यास हुन्छ त? त्यो भनेको हो। हामी त अक्सिजनले सास फेर्ने हो, हामी एयरबाट सास फेर्ने हो, तर त्यो एयरमा सबभन्दा बढी मात्रा कुन ग्यासको हुन्छ त्यहाँ, त्यो सोधेको। The main gas in the air we breathe is, जुन हामी हावाबाट सास फेर्छौँ त्यसमा सबभन्दा बढी कुन ग्यास हुन्छ त? अब हेर्नु, अक्सिजनको मात्रा कति हुन्छ? 21% हुन्छ। जुन एयरबाट हामी अक्सिजन लिने गर्छौँ त्यो एयरमा कति हुन्छ त? अक्सिजन 21% हुन्छ। अर्को दिएको छ नाइट्रोजन 78%, CO2 very small भनेको कम मात्रामा हुन्छ, हाइड्रोजन भेरी लिटल त्योभन्दा पनि कम हुन्छ। त्यसको सही आन्सर के हो त? नाइट्रोजन। नाइट्रोजन कति छ त? 78% छ हावामा। जुन हावाबाट हामी सास फेर्छौँ, जुन अक्सिजन लिन्छौँ, त्यो अक्सिजनमा नाइट्रोजनको मात्रा कति छ भन्दाखेरि 78%। अब boiling is a process. Boiling भनेको कस्तो प्रोसेस हो? बोइलिङ भनेको कुनै कुरालाई हामी उमाल्छौँ, त्यो कस्तो प्रोसेस हो? अब कन्डेन्सेसन, इभापोरेसन, सोलिडिफिकेसन, मेल्टिङ। अब हेर्नु भनेको छ बोइलिङ, सबभन्दा पहिले यो के हो त? यो मेल्टिङ त भएन। मेल्टिङ भनेको के हो त? पगाल्ने हो, आइसबाट पानी बगाउनेलाई। अब भन्छ सोलिडिफिकेसन। अब सोलिडिफिकेसन भनेको के हो त? नामै यसको के आयो त? सोलिड आयो नि त, सोलिड आयो। यहाँ भनेको छ बोइलिङ भनेको कुनै कुरालाई उमाल्ने हो, यहाँ त्यो भनेको छ क्वेसनले। अप्सन मेल्टिङ भनेको जमाउने हो, सोलिडलाई लिक्विड यता गर्ने, सरी मेल्टिङ भनेको पग्लाउने हो, बरफहरूलाई पग्लाएर के गर्ने? पानी बनाउनेलाई मेल्टिङ भन्छ। अर्को चाहिँ सोलिडिफिकेसन भनेको सोलिड, सोलिडिफिकेसनमै नि आयो के आयो वर्ड त? सोलिड आयो। सोलिडिफिकेसन भनेको एउटा प्रोसेस हो, सोलिडबाट लिक्विड बनाउने। सोलिडिफिकेसन के हो त? लिक्विडलाई सोलिड बनाउने काम गर्छ। अर्को हो इभापोरेसन। इभापोरेसन त्यसलाई भन्छ वाष्पीकरण। यहाँ भनेको छ बोइलिङ is a process हो भनेको बोइलिङ कस्तो प्रोसेस हो? तपाईँ आफै हेर्नु त, जब तपाईँ पानीलाई तताउनुहुन्छ के गर्दै हुनुहुन्छ? यदि पानीलाई तताउनुहुन्छ भने के हुन्छ? त्यो पानीबाट भाप सर्छ नि त, त्यसले के हुन्छ त? वाष्पीकरण, यो इभापोरेट भइरहेको हुन्छ। जति तलबाट आगो दिँदै गयो दिँदै गयो दिँदै गयो, त्यति के हुन्छ? इभापोरेट हुँदै जान्छ र सबै पानी के हुन्छ त? ग्यासमा परिणत हुँदै जान्छ। लिक्विडबाट के हुन्छ? ग्यास बनाउने हो। इभ्यापोरेसनबाट सबैलाई के हुन्छ? त्यो पानीलाई त्यो गरेर बनाउन सकिन्छ। अर्को दिएको छ which vitamin is obtained from sunlight. सनलाइटबाट कुन भिटामिन्स आउँछ? जब सन सुरुज महाराजको कुरा आयो, सूर्य भगवानको, त के हाम्रो सबभन्दा पहिला आउँछ भनेको भन्दाखेरि भिटामिन डी। सनबाट कुन दिने हो त? Vitamin D. र अरू अरू जस्तै अब भिटामिन एले के दिन्छ? भिटामिन ए फ्रम फुडबाट पाइन्छ, भिटामिन बी फ्रम फुडबाट, र भिटामिन सी पनि के हुन्छ त? भिटामिन फ्रम फ्रुट्सबाट पाइन्छ। तपाईँले भिटामिन सी पाउने कहाँ हो त? फ्रुटबाट हो। अनि कुन भिटामिन सनलाइटबाट भनेको सनलाइटबाट आउने बित्तिकै कुन भिटामिन डी प्राप्त हुन्छ। अर्को छ which part of the human body is affected by the pneumonia. अब यहाँ स्पेलिङ दिएको छ पी, त पी न्युमोनिया पढ्नु त्यो हो भने के हो त? निमोनिया हो। यहाँको पी के छ त? साइलेन्ट छ, त्यसले के पर्छ? न्युमोनिया। के पर्छ त? निमोनियाले शरीरको कुन भागलाई असर पार्छ? यति मध्ये निमोनियाले कुन शरीर भागलाई असर पार्छ भन्दाखेरि यसले निमोनियाले के गर्छ त? लङ्सलाई असर पार्छ। अब अर्को the function of the heart is to, अब पम्प ब्लड गर्ने, प्रड्युस हार्मोन गर्ने, बिगेस्ट फुड, एक्सक्रेट वेस्ट। ब्लडको सरी हार्ट भनेको के हो त? हार्ट भनेको ब्लडलाई पम्प गर्ने हो। जस्तै हामी ब्लड प्रेसर 220/180 सुनेको छौँ नि ब्लड प्रेसर। त ब्लड प्रेसर भनेको के हो? त्यही हुन्छ। हार्टले के गर्छ त? जुन शरीरको हरेक हरेक अङ्गमा ब्लड जानुपर्ने त्यही ब्लडले के गर्छ त? हार्टले जोसँग ब्लड छैन त्यसले के गर्ने त? पुर्याउने काम कसले गर्छ त? हार्टको। पम्प गर्छ, त्यसलाई पम्प गर्छ, पम्प गरेर एक ठाउँबाट अरू ठाउँमा लाने काम गर्छ। अब प्रड्युस हार्मोन भनेको tends to digest food, stomach, excrete waste के गर्छ त? किडनीले गर्छ। मेन मेन फङ्सन त्यो हो। र पम्प ब्लड गर्ने फङ्सन कसको हो त? हार्टको हो। ब्लडलाई के गर्छ त? पम्प एनी टाइम नै पम्प भइरहेको हुन्छ ब्लड। काम कसको हो त? हार्टको। भन्छ which of the following is a vertebrate. भनेको डाँड भएको जनावर कुन हो? अर्थवर्म त हुँदैन, एमोबिया हुँदैन, स्नेक छ, स्नेल छ, स्नेक पनि हुँदैन। यसको सही एन्सर के हो त? स्नेक। अब क्वेसन आउँछ अर्को, what is the chemical symbols of iron? Iron आउने बित्तिकै कसको हो त आइरन? एफई। I भनेको आयोडिन, आइआर भनेको इरिडियम, आइरन भनेको इन्डियम। अब यहाँ मिस्टेक गर्छ। अब यहाँ जस्तै कसैले हेर्नु भएको छैन, डाइरेक्टली हेर्नुभयो भने भन्छ आइरन हो, अरू सबैमा त के हुन्छ त? सिम्बलबाट नै त लेखिन्छ मोलिकुलर फर्मुला। यहाँ पनि के गर्यो? त्यही गरेको। आइरन यहाँ मात्र लेखिएको छ आई, यसको मतलब यो होइन नि त, त्यसको सिम्बल अर्कै हुन्छ। यसको सिम्बल सही के हो त? एफई भनेको आइरन। अब light traversing circle, curve, straight line. अब जुन लाइट आउँछ मानौ, ल मानौ यो लाइट छ, लाइट ट्राभल इन, लाइट कस्तोमा के हुन्छ त? प्रकाश कसरी सर्छ, लाइट कसरी सर्छ? अब यस्तो छ मानौ, पहिलो यस्तो छ भनेको यहाँ लाइट दियो भने के गर्छ त? यहाँ त जाँदैन। अर्को अप्सन दिएको छ सर्कलमा, अर्को दिएको छ कर्भमा, यस्तो कर्भहरू हुन्छ त्यसमा यहाँबाट गयो, फेरि यदि यहाँबाट गइरहेछ भने यहाँ त देखिँदैन डाइरेक्टली। अर्को स्ट्रेट लाइन, अर्को जिगज्याग। लाइट पास कहाँबाट हुने हो? लाइट सर्छ के हुन्छ त? स्ट्रेट हेर्छ, सिधा बाटो हेर्छ, सिधा बाटोमा लाइट के हुन्छ त? ट्रान्सफर गर्ने काम गर्छ। त लाइट ट्राभर्सिङ के गर्ने हो त? स्ट्रेट लाइनमा। जस्तै अब यस्तो लाइट सिधा एउटा यस्तो लाइन छ, यसमा के गर्छ त लाइट? यहाँ तपाईँ यदि लाइट बाल्नुभयो पनि यहाँसम्म जान्छ। र यो टर्च यहाँ बाल्नु त यहाँ लाइट के हुन्छ त? जाँदैन। लाइट जहिले पनि कुनमा ट्राभल गर्छ त? स्ट्रेट लाइनमा लाइटले ट्राभल गर्ने काम गर्छ। स्ट्रेट लाइन नर्मल प्रोपर्टी सिधा सिधा रेखामा पर्छ। अब अर्को क्वेसन हेर्नु भनेपछि which of the following use to measure temperature? Temperature नाप्ने काम कसको हो त? ब्यारोमिटर। ब्यारोमिटर काम कसको हो त? मेजर प्रेसर गर्ने नाप्ने। थर्मोमिटर ज्वरो आएको नाप्ने। एमिटर के गर्ने हो त? करेन्ट नाप्ने हो। भोल्टमिटर के गर्ने हो? Measure the voltage. यहाँ के भनेको छ? Which of the following is use to measure temperature? Temperature कसले नाप्ने काम गर्छ त? टेम्परेचर नाप्ने काम कसको हो? थर्मोमिटर। जस्तै अब कति ज्वरो आएको छ भन्दाखेरि लाउँछ नि थर्मोमिटर। त्यही केले काम गर्छ भन्दाखेरि यसले थर्मोमिटरले मेजर टेम्परेचर, बडीको टेम्परेचरहरू सबै मेन्टेन राख्न मद्दत गर्छ। अर्को छ which of the following is not state of matter? अब मेटरको स्टेट के छ त? सोलिड, लिक्विड, ग्यास, तिनवटा हो, solid, liquid, gas. Which of the following is not state of matter? यहाँ मध्ये कुन स्टेट अफ मेटर होइन? सोलिड हो, लिक्विड हो, ग्यास हो। तिनवटा त मेटरको तिनवटा त छँदैछ, सोलिड, लिक्विड एन्ड ग्यास। यहाँ भनेको छ कुन which of the following is not a state of matter? कुन स्टेट अफ मेटर होइन? सोलिड, लिक्विड, ग्यास त तिनटै त फिक्सै फिक्सै हो, नहुने मात्र के हो त? यो हो वाटर। अब अर्को, which organism controls all the body activities? शरीरको सबै गतिविधि कुन अङ्गले नियन्त्रण गर्ने काम गर्छ? अब लिभरले भयो, किडनीले भयो, ब्रेनले भयो, हार्टले भयो, कसले काम गर्ने काम गर्छ त? ब्रेनले। ब्रेन, दिमागले के गर्छ त? कन्ट्रोल्स बडी भनेको फुल शरीरलाई के गर्ने हो? कन्ट्रोल काम गर्ने काम कसको हो त? ब्रेनको हो। ब्रेनको जुनसुकै सिग्नल आउँछ भने सबभन्दा पहिलो कहाँ आउँछ त? ब्रेनमा आउँछ। ब्रेनबाट त्यसपछि अरू अरू पार्टमा जाने हो। त मेन के हो त? कन्ट्रोल्स, नियन्त्रण गर्ने काम कसको हो? ब्रेनको। Which blood group is called universal donor? Universal donor भनेको सबैलाई दिने, आफ्नो जस्तै जोसँग युनिभर्सल डोनर छ भने उसले के गर्छ त? सबैलाई ब्लड दिने काम गर्छ। अब ए के हो त? Not universal हो। बी पनि के हो? Not universal हो। र एबी भन्ने के हुन्छ त? एबी जुन अप्सन दिएको छ एबी भनेको रिसिभर। अर्को दिएको छ के? ओ भनेको can donates all, सबैले दिन सक्छ त। ओ ग्रुपको बजे ओ ग्रुपको ब्लड के गर्ने हो? त्यो सबलाई दिने हो। ए भनेको not universal हो, युनिभर्सल डोनर होइन। बी भनेको पनि त्यस्तै हो। एबी भनेको के हो? युनिभर्सल रिसिभर। ओ भनेको डोनर हो। भनेको जस्तै कसैको एक्सिडेन्ट भयो, जुनसुकै ग्रुपको त्यसको ब्लड होस्, यदि ब्लड डोनेट गर्ने मान्छे यदि ओ पोजिटिभ छ भने त्यसले के गर्छ त? पैसा फिक्सै त्यसले डोनेट गर्ने, सबलाई डोनेट गरिदिन्छ, जति हो जुनसुकै होस्। यो हेर्दैन कि अब अरू अरूले मिलाउनु पर्यो। जस्तै अब कसैको ए ग्रुप छ, यदि ब्लड ग्रुप ए हो भने ए नै दिनु पर्यो, बी हो भने बी नै दिनु पर्यो। तर यदि ओ छ भने, यदि मानौँ मेरो ओ हो भने म सबैलाई डिनोट गर्न सक्छु, म यसलाई नै दिन सक्छु, ए ब्लड ग्रुप भएकोलाई दिन सक्छु, बी ब्लड ग्रुप भएकोले दिन सक्छु, एबीलाई पनि दिन सक्छु। एबी भनेको युनिभर्सल रिसिभर हो। जस्तै कसैको यहाँ कुरा याद राख्नु, यहाँ कुन क्वेसन सोधिने बढी सम्भावना हुन्छ भन्दाखेरि यो सजिलो सजिलो त कम सोधिन्छ। अब क्वेसन सोधिने तपाईँको यो दुइटा मध्ये क्वेसन बढी आउँछ भनेपछि युनिभर्सल रिसिभर भनेको जुनसुकै ब्लडलाई लिने। अब जसको यदि ब्लड ग्रुप एबी छ भने त्यसले के हुन्छ त? सबैलाई लिन मिल्यो।
सबैको ब्लड ग्रुप त्यहाँ दिन मिल्यो। र ओ भनेको के हो त? युनिभर्सल के हो त? डोनर हो। ओ ग्रुपले के गर्छ त? डोनेट गर्ने काम गर्छ। एबीले के गर्छ त? सबैबाट लिने, युनिभर्सल रिसिभर। र यो के हो त? ओ डोनर। यति कुरा याद राख्ने हो। अब the smallest unit of life यति हामी पढेको के हो त? सेल। अब एटम भनेको the smallest के हो? पार्टिकल हो। मोलिकुलर भनेको के हो त? केमिकल युनिट हो। टिस्यु भनेको के हो? ग्रुप अफ सेल मिलेर के हुन्छ त? Tissue. Which of the following is a greenhouse gas? Oxygen, hydrogen, nitrogen, carbon dioxide कुन हो त? अब अक्सिजन भनेको नन ग्रिन हाउस, हाइड्रोजन पनि त्यही हो, nitrogen not green house, carbon dioxide के हो त? काउजेस ग्लोबल वार्मिङ, हरितगृह ग्यास गर्छ कार्बन डाइअक्साइड। अर्को दिएको छ which human organs removes waste from our blood? हाम्रो ब्लडमा भएको कचरालाई कसले फाल्ने काम गर्छ? हार्टले, किडनीले, लिभरले, लङ्सले कसले काम गर्छ त? अब हार्टको काम के हो त? सबैको आफ्नो काम हुन्छ। हार्टको काम के हो त? पम्प गर्ने, ब्लडलाई पम्प गरेर एक ठाउँबाट अर्को ठाउँमा पठाउने काम हो। अब जस्तै किडनीको काम के हो त? फिल्टर वेस्ट भनेको फोहोरलाई हटाउने काम कसले गर्छ? किडनीले गर्छ। Which remove waste from the blood, ब्लडमा जति कचराहरू फोहोरहरू जमिएको छ भने त्यसलाई कसले हटाउने काम गर्छ त? किडनी। अर्को लिभर भनेको हेल्प इन डाइजेसन, लङ्स भनेको एक्सचेन्ज ग्यासेस। अब which is an example of chemical change? यहाँ मध्ये केमिकल चेन्ज कसको केमिकल चेन्ज हो भनेको त्यसको केमिकलहरू फरक हुन्छ। अब मेल्टिङ भनेको के हो त? मेल्टिङ भनेको पग्लाउने हो, त्यो फिजिकल चेन्ज हो। बोइलिङ भनेको पनि के हो त? फिजिकल चेन्ज हो। रस्टिङ भनेको यहाँ भनेको छ केमिकल चेन्ज आउँछ भनेको पहिला जुन थियो त्यसबाट अलग बन्ने हो। अब रस्टिङ भनेको न्यू सब्सटेन्स फ्रम रासायनिक परिवर्तन। रस्टिङ भनेको के गर्ने? नयाँ सब्सटेन्सलाई के गर्ने हो? प्रतिक्रिया गराएर न्यू सब्सटेन्स फर्म गर्ने हो। कटिङ भनेको फिजिकल चेन्ज नि हो। अब which part of the plant transports water भनेको पानी बोक्ने काम कसको हो? फाइलमको हो, रोबोट रुट हेयरको हो, लिफको हो, कसको हो भन्दाखेरि which part of the plant transports water कसले गर्छ त? जाइलमले गर्छ, क्यारिज वाटर। अब the force that pulls objects toward the earth भनेको पृथ्वीले वस्तुलाई तान्ने बल के हो त? Gravitational force. अब the force that pulls object toward the earth, अब फ्रिक्सन छ, ग्राभिटी छ, म्याग्नेटिजम छ, इनर्सिया छ, कसले काम गर्छ? The force that pulls object towards the earth, अर्थतिर धकेल्ने। अब फ्रिक्सन भनेको के हो त? जस्तै फ्रिक्सन कहाँ हुन्छ? जस्तै अब कुनै गाडी कुदिरहेछ, स्किड हुन दिँदैन। यदि कुनै गाडी कुदिरहेछ, यदि मानौ कुनै गाडी कुदिरहेछ त फ्रिक्सन कति हुन्छ? कतिखेर हुन्छ त? फ्रिक्सन रोड प्लस यसको टायरको यो दुईटा बिच के हुन्छ त? फ्रिक्सन हुन्छ। त्यो सानोतिनो कुरा हो। The force that pull object toward the earth, अर्थतिर धकेल्ने काम कसको हो त? ग्राभिटी। पुल्स अब्जेक्ट तान्ने बल हो। म्याग्नेटिजम भनेको वर्क्स अन मेटलमा, इनर्सिया भनेको रेसिस्टेन्स टु चेन्ज। अब के आउँछ? म्याथको आउँछ भन्दाखेरि अब हेर्नु, अब म्याथको भने if x equal to 3 and y equal to what is the value of 2x square. अब यहाँबाट हामीले डाइरेक्ट यहाँ के दिएको छ त? दिएको छ हामीलाई 2x square minus 3xy plus y square. हामीले सबको भ्यालु दिएकै छ त। 2 इन्टु एक्सको भनेको 3 को स्क्वायर माइनस 3 इन्टु वाई भनेको 2 प्लस वाई स्क्वायर भनेको 2 को स्क्वायर। अब 2 इन्टु 3 को स्क्वायर भनेको 9 minus 3 2 the 6 plus 4 9 2 the 18 minus 6 plus 4 18 minus 6 भयो भने कति? 12 Plus 4 equal to कति भयो? 14। 18 minus 6, minus 6 plus 4 गयो भन्दाखेरि 6बाट 4 गयो भने कति? 2। 18, 18 minus 6, 18 minus 6 भनेको 12 प्लस 4, सरी यहाँ 3 इन्टु 2 एक्सको भ्यालु छोड्यो नि त, 3 इन्टु 2 इन्टु 3, यहाँबाट गर्नु 3 एक्स वाइ छ, 2 इन्टु 3 को स्क्वायर भनेको 9 माइनस 3 इन्टु एक्स भनेको कति छ? 3 इन्टु वाइ भनेको कति छ? 2 प्लस 2 को स्क्वायर 18 माइनस 3 3 जा 9, 3 3 जा 9 2 जा 18 प्लस 4, 18 माइनस 18 कति भयो? 0 प्लस 4 इक्वल टु कति? 4। यसको अप्सन दिएको छैन। Question 2x square minus 3xy, 2x square, x भनेको 3 को स्क्वायर 9, 9 2 जा 18 ठिक छ, minus 3xy, 3x 3 3 जा 3 3 जा 9, 9 2 जा 18 प्लस y को square 3xy plus y square, y को भ्यालु कति दिएको छ? 2 भनेको 4, माइनस 18 यसको आन्सर के हुन्छ? त्यसको राइट एन्सर 4 हुनु पर्यो। यहाँ 4 अप्सनमा दिएको छैन। यसको राइट एन्सर के हुन्छ त? म कुनै अप्सन दिएको होला प्रिन्टिङ मिस्टेकमा। यसको आन्सर कति? 4 हुन्छ। What is the value of sine 60 degree? Sine 60 degree value कति हुन्छ त? Root 3 by 2। अब एक्स स्क्वायर माइनस 9 लाई कुन गुणनखण्डमा विभाजन गर्न सकिन्छ? अब के हो एक्स स्क्वायर माइनस 9? यहाँ हेर्नु, एक्स स्क्वायर माइनस 9 भनेको एक्स स्क्वायर माइनस के हो त? 3 स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको सिधा फन्डा के छ त? A plus b a minus b, x plus 3 x minus 3, x plus 3 x minus 3। Right answer कति हुन्छ त? 1 नम्बर। अब area of the circle with radius 7 centimeter. अब एरिया के हुन्छ त? पाई आर स्क्वायर, पाई भनेको 27 इन्टु आर स्क्वायर भनेको 7 को स्क्वायर, 22 बाई 7 इन्टु 4 को स्क्वायर भन्दाखेरि 7 को स्क्वायर 49, 7 7 जा 49, 21 इन्टु 4 भनेको 5, 7 2 जा 14, 7 2 जा 14, 1 15, 1 5 4। राइट एन्सर। यो तरिकाले निकाल्ने हो। अब अर्को 6 नम्बरको क्वेसन हेर्नु। अब के दिएको छ? सिम्प्लिफाई दिएको छ। त्यो सिम्प्लिफाई कसरी गर्ने? थ्री एक्स प्लस टूको होल स्क्वायर गर्ने। अब हेर्नु, यो के दिएको छ त? थ्री एक्स प्लस टूको होल स्क्वायर, थ्री एक्स प्लस टूको होल स्क्वायर भन्दाखेरि के हो त? थ्री एक्स प्लस टूको होल स्क्वायर, ए प्लस बीको के आउँछ त? यो होल स्क्वायर भनेको थ्री एक्सको whole square plus a square, अब टू ए को ठाउँमा थ्री एक्स इन्टु बीको ठाउँमा टू प्लस टूको स्क्वायर, थ्री एक्सको स्क्वायर भनेको कति हो त? Nine x square plus two into three into two four, three चाहिँ कति भयो? 12 x plus 4, nine x square plus 12 x plus 4। Correct answer कुन हो त भन्दाखेरि ए नम्बर हो। अब भन्दैछ टूको पावर थ्री इन्टु टूको पावर फोर कति हुन्छ यसको आन्सर? अब हेर्नु के दिएको छ, टूको पावर थ्री इन्टु टूको पावर फोर। यो इन्डिसेस ल भनेको घाताङ्कको नियममा आउँछ। घाताङ्कको नियम हामीले के थाहा छ त? जब प्रोडक्टमा छ र बेस पनि सेम छ भने, जब प्रोडक्टमा छ भने पावर के हुन्छ त? एड गरिन्छ। जुन एडिसन ल छ, जब मल्टिप्लाईमा छ र बेस सेम छ भने बेस पावर के गर्ने, एउटा बेस कमन लिने र पावर 3 प्लस के गर्ने 4, 2 को पावर के हुन्छ 7। यसको सही आन्सर सी नम्बर। अर्को के दिएको छ solve x plus 5 equal to 12। के गर्ने x plus 5 equal to 12, x equal to के हुन्छ त 12 minus 5, x equal to के हुन्छ 7। राइट आन्सर के को सी को अप्सन के भयो राइट भयो। अब यहाँ के दिएको छ त रुट 81 भनेको रुट 81 भनेको स्क्वायर रुट हो। यसलाई कसरी काट्ने, अब स्क्वायर गर्ने, कुन नम्बरको स्क्वायर गर्दाखेरि 81 आउँछ, 9 को स्क्वायर 9 इन्टु 9 भनेको 9 9 चाहिँ कति 81 आउँछ। यो रुट रुट काटेको कति भयो 9। यसको सही आन्सर बी। अब sum of angle in triangle, अब एङ्गल अफ ट्रायङ्गल, एउटा ट्रायङ्गलमा कति हुन्छ त्यो एङ्गल 180 डिग्री। भनेपछि what is HCF of 18 and 24। अब 24 र 18 को एचसीएफ कति हुन्छ? अब एचसीएफ गर्नको लागि हामीले के गर्नु पर्यो, भिन्दा भिन्दै एचसीएफ यसरी गर्नु पर्यो। एचसीएफ त एकैचोटिमा गर्छौँ। 18 र 24 को 2बाट नै सुरु गरौँ, 9 त्यसपछि 3 3 जा के भयो 3 1 जा, अब 2 4 12, 3 2 6 जा 12, 3 2 3। अब एचसीएफ कति भयो, एचसीएफ भन्दाखेरि अब 8 को अनि 12 को 24 को सरी 8 को के छ त 2 इन्टु 3 इन्टु 3 इन्टु 1, यसको कति छ 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 1। एउटा के के मिल्यो 2 2 मिल्यो, अर्को के मिल्यो 3 3 मिल्यो, अर्को 1 मिल्यो, भनेको 2 इन्टु के गर्ने 3 इन्टु 1 कति आयो 6। यसको राइट आन्सर अप्सन 1 नम्बर। अब त्यो चाहिँ क्युब रुट घनमूल। अब क्युब रुट कस्तो हुन्छ भन्दाखेरि यस्तो, अब 64 भनेको अब हामीले के गर्नु पर्यो, यसलाई काट्दाखेरि अब कुनै यस्तो नम्बर लिनु पर्यो जसको क्युब रुट, जसको पावर, जस्तै अब मानौँ 2 लियो, 2 को पावर 3, त्यस्तै अब कुनै एउटा यस्तो नम्बर जसको 3 चोटि गर्दाखेरि कति आउँछ त यति आउनु पर्यो। त्यो कसको आउँछ भन्दाखेरि 4 को क्युब अनि क्युब। त्यसलाई कसरी काटिन्छ, अब यो 4 को पावर क्युब, अब यसले रुटमा सेट गर्दाखेरि कति हुन्छ त यसरी हुन्छ, काटियो कति आयो 4, राइट आन्सर बी 4। अर्को दिएको छ अब क्वेसनहरू भनेपछि if a equal to 2 find the value of a cube plus 3a square plus 3a plus 1। यिनीहरू के दिएको छ, ए क्युब भनेको 2 को क्युब प्लस 3 इन्टु 2 को square plus 3 into 2 plus 1, 2 को cube 8 plus 3 into 4 plus 3 3 6 plus 1 8 plus 12 plus 6 plus 1 कति भयो 12 plus 8 26 plus 1 27। अब कन्भर्ट 0.75 इन्टु फ्र्याक्सन, यसले के गर्ने 0.75 यसलाई फ्र्याक्सन भन्दाखेरि यो कसरी जान्छ त 75 डिभाइड के हुन्छ त 100 भन्दाखेरि पोइन्ट पछि जतिवटा नम्बर हुन्छ हामी के गर्छौँ तल त्यति नम्बर थप्छौँ। अब यसलाई अझै काट्न सकिन्छ, यसलाई अझै काट्न 25 को टेबल 25 3 जा 75, 24 4 जा कति आयो 100। सही आन्सर के हो 3/4।
अर्को option volume of the cube side 5 centimeter. Volume of the cube भनेको कति हुन्छ त? एल क्युब, एल दिएकै छ तपाईँसँग 5 को cube, 5 into 5 into 5, 5 25 जा 125। अब perimeter of square side 9 centimeter. अब पेरिमिटर के हुन्छ? त्यो रेक्टेङ्गलको केसमा 2L plus be हुन्छ। यही पेरिमिटर अफ के हुन्छ त? स्क्वायरको टर्ममा आयो भने के हुन्छ? 4L हुन्छ, किनकि चारवटै साइड इक्वल हुन्छ। पेरिमिटर भनेको के हो त? सम अफ अल साइड गर्ने हो नि त। अब यदि यस्तो स्क्वायर छ, यो पनि 2, यो पनि 2, यो पनि 2, यो पनि 2 भनेको चारकै टूलाई के गर्नु? एड गर्नु पर्यो पेरिमिटर निकाल्नको लागि। जब सबै सेम छ भनेको चारले मल्टिप्लाई गर्दा 2 4 6 8 अनि 4L गर्दाखेरि 4 2 चाहिँ 8 सेमै आयो। पेरिमिटर अफ स्क्वायर के हुन्छ? चारवटा साइड इक्वल भएको कारण 4L, 4 into 9, 9 4 जा 36। अब के दिएको छ हेर्नुहोस् भने चाहिँ एसपी 1200 दिएको छ, लस 20% दिएको छ, अनि सिपी भन्दैछ। अब सिपी भन्दैछ के हुन्छ formula? 100 into SP 100 minus L percent, 100 into SP भनेको कति? 1200, 100 minus L percent भनेको कति हो? 80 हो। 100 माइनस 20 छ नि त, भनेको हो एउटा जिरो एउटा जिरो गयो, कति भयो? 1 2 0 दुईटा 0 डिभाइड 8। डिभाइड गर्दाखेरि कति आउँछ, कति आउँछ, कति आउँछ? 120 भन्दाखेरि 8 भन्दा 8 1500। चाहिँ यसलाई तपाईँहरू डिभाइड गर्नु 12,000लाई कतिले? 8ले। कति आउँछ? 1500। अब 25% अफ 200 यसलाई कसरी सल्भ गर्ने? 25% भनेको छ भने 25 डिभाइड 100 इन्टु 200, 0 0 काटियो, कति आयो? 50। कसरी निकाल्ने हो? सजिलो छ। यहाँ भन्दैछ what is the prime number, तल दिएको मध्ये कुन अभाज्य सङ्ख्या हो? अब प्राइम नम्बर भनेको बुझ्नु पर्यो, जुन नम्बरमा कुनै पनि नम्बरले त्यो बाहेक 1 बाहेक अरू नम्बरले डिभाइड जाँदैन भने त्यसलाई के भन्छ? प्राइम नम्बर भन्छ। अब 4, 4मा 2ले नि जान्छ, 4ले नि जान्छ, 6मा 2ले नि जान्छ, 3ले जान्छ, 6ले नि जान्छ। अब 9मा 3ले जान्छ, 7मा कसले जान्छ? वा एउटा 1ले जान्छ वा 7ले जान्छ। त्यो भनेको अरू नम्बर होइन, प्राइम नम्बर भनेको त्यो नम्बर बाहेक अरूले डिभाइड जाँदैन, त्यसलाई के भन्छ त? प्राइम नम्बर। 7लाई अरूले के भन्छ? डिभाइड जाँदैन, कि 1ले जान्छ कि 7ले खुद डिभाइड गरेपछि मात्र जान्छ। प्राइम नम्बर भनेको 7। अब के गर्ने? सल्भ। सल्भ भन्दैछ के? X plus 2 x minus 3 equal to 0, x plus 2 equal to 0, x minus 3 equal to 0। X equal to यहाँ प्लस यता जान्छ भने के हुन्छ? माइनस 2, अनि एक्स इक्वल टु के उता गएपछि प्लस भनेको माइनस 2 अनि 3, माइनस 2 अनि 3, राइट अप्सन बी। अब एउटा क्वेसन दिएको छ भने सङ्ख्याको औसत 20 छ भने जम्मा कति हुन्छ? एभरेज अफ 5 नम्बर। अब तपाईँहरूलाई कति दिएको छ? नम्बर कति दिएको छ? एन 5 दिएको छ।
एभरेज अफ 5 नम्बर हो। अनि एभरेज कति दिएको छ भन्दाखेरि 20 दिएको छ। अब टोटल निकाल्ने। अब एभरेज निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि टोटल बाई नम्बर। यसले के हुन्छ? एभरेज निस्किन्छ। अब यहाँ के चाहियो त? टोटल नै चाहियो। के यो चाहियो टोटल। एभरेज कति छ? 5। टोटल कति छ? छैन। यसमा कति छ? एभरेज अफ 5 नम्बर कति छ? सम 25 इन्टु 20 इक्वल टु यहाँ के गर्ने? टोटल इक्वल टु कति? 100। Right answer 1। अब कस 0 डिग्रीको कस 0 डिग्री गर्दाखेरि कति आउँछ त? 1। पोलिगन विथ 6 साइड्स, भुजा भएको बहुभुजलाई के भनिन्छ? छवटा भुजा भएको हेक्जागन, पेन्टागन 5वटा, अक्टागन 8वटा, हेप्टागन 7वटा, हेक्जागन 6वटा। भनेपछि which number is divisible by 9? यहाँ मध्ये कुन नम्बरले 9 ले डिभाइड जान्छ? अब हेर्नु त 9 ले डिभाइड कुनमा जानुपर्ने हो? दिमाग लगाउनु त आफैले। अब 4 5 मा 4 5 मा 9 ले जान्छ, 9 5 जा 45, अनि 6 त बाँकी भयो, जा गयो भने चाहिँ 7 2 9 के हुन्छ? 72, 9 8 जा 72, 9 1 जा 9, यसमा जान्छ। 1 2 3 जाँदै जाँदैन, 1 0 2 पनि जाँदै जाँदैन। राइट आन्सर बी 729। अब triangle with one side 90 degree angle भनेको त्यसलाई के भन्छ त? राइट एङ्गल भनेको यस्तो ट्रायङ्गल हो। यो 90 डिग्री छ भने के भन्यो? Triangle with 190 degree angle भनेको राइट एङ्गल। अब यसमा कति हुन्छ के भन्दाखेरि यसरी दिएको छ 2/5, अब यसलाई सल्भ गर्ने 2/5 प्लस 1/10। अब सबभन्दा पहिला के लिने हामीले? एलसिएम लिने हो। कसको? 5 र 10 को। 5 1 5 2 भनेको कति आयो? 10। अब तल 10 भयो। अब 2 इन्टु यो नम्बरले यसमा के गर्नु? डिभाइड गर्नु। 5 2 जा 10, 2 प्लस मल्टिप्लाई गर्नु, 1 इन्टु 1 त 4 प्लस 1/10 भन्दाखेरि 5/10। 5/10 लाई अझै सानो पार्न सकिन्छ। 5 1 5, 5 2 10 भने 1/2। अब हेर्नु यहाँ के दिएको छ, एसआई अन भनेको simple interest on RS 8000 at 10% rate for 2 year। के निकाल्ने हो? एसआई सिम्पल इन्ट्रेस्ट भनेको PTR by 100 simple interest निकाल्ने हो। अब पी भनेको 1000 इन्टु टी भनेको 2 इन्टु 10, आर भनेको 10 बाई के गर्ने 100, 0 3 0 क्यान्सल कति हो? अब कति बाँकी छ? 10 इन्टु 2 20 इन्टु 10 कति? 200। Perimeter of rectangle 20 equal 20 दिएको छ, यसले दिएको छ। ब्रेथ निकाल्नु। पेरिमिटर अफ रेक्टेङ्गल के हुन्छ त?
2 bracket L plus B equal to perimeter 2 length 6 plus B equal to P कति दिएको छ? पेरिमिटर रेक्टेङ्गल 20। र 2 ले मल्टिप्लाई गरिदिनु, 6 2 12 plus 2b equal to 20। अब 2b equal to 20 minus के भने 12, b भनेको 8 बाई 12 गरेर b कति आयो? 4। यसको राइट एन्सर। अब 0.25 सेम हामी गरेर के गर्ने? 25 divide 100, 1 4, answer 1। 3 pencil equal to RS 45, 5 pencil कति हुन्छ? 3 पेन्सिल कति भएको छ? 3। अब यहाँ बुझ्ने यो डाइरेक्ट हो कि इन्भर्स प्रोपोर्सन हो? अब डाइरेक्ट प्रोपोर्सन हो कि इन्भर्स हो भने यो के हो त? डाइरेक्ट हो। अब इन्भर्स कसमा आउँछ भन्दाखेरि वर्कर, लेबर, त्यसमा के हो? 3 पेन्सिल कति दिएको छ? आरएस 45। अब एउटा पेन्सिल निकाल्न त सकिन्छ। RS 45 divide 3 equal to 15। त्यस्तै के छ त अब? 5 pencil, 3 pencil RS 45। अब 5 को निकाल्नु, जब बढी वा कम निकाल्न भन्दा सबभन्दा पहिला के गर्ने हो? एउटा निकाल्ने हो, त्यसपछि त्यही मोडलमा गएर सल्भ गर्ने हो। अब 5वटाको छ भने के गर्ने? आरएस 45 बाई 3 भनेको 15 थियो। अब 15 कति आयो? इक्वल टु 15 इन्टु कति त? 5, अनि आरएस 75। अब यसमा डाइरेक्ट इन्भर्सको बारेमा अलिअलि बुझ्नु। डाइरेक्ट भनेको के हो त? डाइरेक्ट इन्भर्स, डाइरेक्ट के हुन्छ? जब क्वान्टिटी अनि प्राइसको कुरा भएको छ भने त्यो डाइरेक्ट हो। इन्भर्स भनेको के हो भन्दाखेरि टाइम अनि वर्करको भनेको दुईजना मिलेर कति काम गर्यो त्यस्तो खालको क्वेसन आउँछ भने त्यो हो। त्यसमा त क्वान्टेन्टमा अनि यो डिभाइडमा। अब इङ्ग्लिसको जस्तै म्याथको भयो, साइन्सको भयो, त्यस्तै कसको आउँछ भन्दाखेरि इङ्ग्लिसको नि आउँछ। 20-30 मार्क्स तपाईँको इङ्ग्लिसबाट 30वटा क्वेसन हुन्छ, 30 मार्क्स इङ्ग्लिसबाट हो, 30 मार्क्स म्याथबाट हो, 30 मार्क्स अनि इङ्ग्लिसबाट हो, सरी साइन्स म्याथ र इङ्ग्लिस भने 30 3 90। अर्को जिके आउँछ 10 मार्क्स, त्यो गरेर तपाईँको कति आउँछ त? 100। अब चाइल्ड भनेको प्लुरल के हो चाइल्डको? हामीलाई थाहा छ के हो? चिल्ड्रेन। अब चाइल्ड चाइल्ड त भएन, चिल्ड्रेन्स भनेको यहाँ पनि प्लुरल भयो, के चाहियो? चिल्ड्रेन। अब she is fond in at of on भनेको ऊ सङ्गीत के हुन्छ त यहाँ? Of. She is fond of music, she is fond of music. अब passive voice, they build a house, they build a house, they भनेको के हो? सब्जेक्ट। यो भनेको के हो? भर्ब। यो के हो? अब्जेक्ट। सब्जेक्ट प्लस भर्ब, यहाँ भर्ब कुन लागेको छ? They build भनेको भर्ब टु लागेको छ, सिम्पल पास्ट हो। अब यसलाई के गर्ने हो?
Was were plus verb four गरेर बनाउने। अब यसको के हुन्छ त? A house was built by them. Right answer passive voice, they built a house. A house was built by they को them. यहाँ दिएको छ a house is built by them भएन। Right answer a house was built by them. अब त्यसो ब्रेक द आइस। अब ब्रेक द आइस भनेको यसको मतलब के हुन्छ? ब्रेक द आइस के गएर बरफलाई फोड्ने हो? ब्रेक द आइस भन्दाखेरि के हुन्छ? यसको अर्थ के हुन्छ? ब्रेक द आइस भनेको यसको वर्ड बुझ्दाखेरि ब्रेक द आइस, जब दुईटा नयाँ नयाँ मान्छेहरू दुईटा यसरी मौन धारण गरेर बसेको छ भने यसलाई के गर्नु पर्यो? ब्रेक द आइस भनेको दुवै एकअर्कासँग के गर्ने हो? कुरा गर्ने हो। ब्रेक द आइसको अर्थ मतलब के हुन्छ त? टु स्टार्ट कन्भर्सेसन भनेको मान्छेसँग के गर्ने हो? कन्भर्सेसन गर्ने हो। अब he is poor, त्यसपछि के भन्दैछ? Honest. He is poor but honest. अब भन्दैछ एन्टोनिम्स अफ भिक्टोरी। भिक्टोरी भनेको के हो त? भिक्टोरी भनेको जित, त्यसको उल्टो के हुन्छ? डिफेट। अब त्यो tense, I will be going to school tomorrow कुन टेन्स हो? के भन्दैछ? I will be going, will be going छ भने कुन टेन्स हो? Future continuous. अब सिम्पल फ्युचरमा सब्जेक्ट प्लस स्याल will, सेकेन्डमा will plus be हुन्छ। I will be going दिएको छ भनेको जब will be will आयो भने फ्युचर हो, बी भनेको कन्टिन्युस हो, गोइङ भनेको भर्ब फोर बुझिसक्नुभयो। त्यो फ्युचर के हो त? कन्टिन्युस हो। अब पन्चुएसन मार्क्स आउँछ। पन्चुएसन सही वाक्य छान्नुहोस् यहाँबाट। She is my friend, she is my friend, she is my friend, she is my friend. यहाँ मध्ये कुन हो राइट? सही। She is my friend. सही वाक्य भन्दाखेरि she is my friend. सबै हेर्नु त्यस्तै लाग्छ, कुन हो भन्दाखेरि she is my friend. So right option she is my friend यो। अब भनेपछि यहाँ के गर्ने? फर्म भर्ने हो। गो, गोज, गोइङ। अब ही भनेको के हो त? सिङ्गुलर हो। यहाँ के लिन्छ त? सिङ्गुलर वर्ड लिन्छ। He goes to school every day. अब भने sentence type, please close the door भनेको प्लिज, प्लिजहरूबाट सुरु आयो भने के गरिदिने? के नगर्ने हो? इम्पेरेटिभ लाउने हो। अब प्रनाउन यहाँ के हुन्छ भन्दाखेरि he is my right answer के हो त? He is my best friend. अब प्रिपोजिसन, अब यहाँ the CAT is कहाँ छ table? On, in, at, of कहाँ छ? The cat is on the टेबलको माथि छ। अब noun, the girl is reading a book. यहाँबाट के गर्ने हो? नाम पत्ता लगाउने हो। यसको नाम के आउँछ त? नाममा girl. Adjective, he is a boy, kindly, kindness, kindness. यसको सही अप्सन के आउँछ भन्दाखेरि काइन्ड भनेको ऊ दयालु केटा हो। अब एडभर्ब, he runs quickly. यहाँ मध्ये एडभर्ब्स के हो भन्दाखेरि एडभर्ब्स केलाई भन्छ?
क्रियापद, क्रिया जसले वाक्यलाई समापन गर्ने काम गर्छ, अन्त्य गर्ने काम गर्छ, त के हो त? क्रिया। रन्स भनेको ऊ छिटो दौड्छ। रन्स भनेको अब एडभर्ब चाहियो भन्दाखेरि के आयो? रन्स भनेको दगुर्छ। अब कन्जक्सन, जोड्ने काम, के हो? जोड्ने काम। अब नाइदर नाम नाइदर राम के लाउने हो? Nor Shyam was present. अब स्पेलिङ कसको? GRAMMER, GRAMOR, GRAMMAR, GRAMMER, GRAMM, यो यसको सही अप्सन। अब एन्टोनिम अफ डार्क, डार्कको उल्टो के हुन्छ? डार्कको उल्टो लाइट। अब ब्राइट भनेको पनि चम्किलो हो, साइनो भनेको पनि चम्किलो, डल भनेको पनि अँध्यारो हो। त्यहाँ भन्दैछ डार्कको उल्टो लाइट, अँध्यारोको उज्यालो। अब which word is preposition? यहाँ मध्ये प्रिपोजिसन के हो त? अन्डर। तल, माथि, मुनि, साइड छेउमा बुझाउने शब्दहरूलाई के भन्ने यहाँ? प्रिपोजिसन। अब fill in the blanks. He was tired, he kept working, but he was tired, but he kept working. Tired भनेको थाकिसकेपछि पनि के छ त? वर्किङ। अर्को फाइन्ड द इरोर। यहाँबाट के गर्ने? इरोर पत्ता लगाउने हो। यहाँबाट इरोर, सी डोन्ट लाइक के छ त? एप्पल भन्दैछ। इरोर यहाँबाट के छ त्यो पत्ता लगाउने हो। सबभन्दा पहिला हेर्ने हो जुन यो भर्ब लागेको छ। अब टेन्स हिसाबले भर्ब लाउने हो त सी भन्दाखेरि तपाईँको के हो? सी सिङ्गुलर हो। सिङ्गुलरले कुन भर्ब लिन्छ? अब लाइक एप्पल्सहरू त यो फरक परेन। सब्जेक्ट हिसाबले भर्ब एप्लाई हुनु पर्यो। सी भनेको के हो? सी त सिङ्गुलर हो। अनि सीले भर्ब पनि के लिन्छ त? भर्ब पनि यसलाई त सिङ्गुलर चाहियो नि त। अब डु भनेको के हो त? यो भर्ब वान हो, प्लुरल हो। यसलाई डजलाई के भन्छ? सिङ्गुलर भन्छ। अब भर्ब वान प्लुरल हो, भर्ब फाइभ के हो त? सिङ्गुलर हो। सीसँग के लाग्छ त? डज लाग्छ, भनेको भर्ब फाइभ लाग्छ। यहाँ अप्सन के अरू सब सी पनि, लाइक पनि, एप्पल पनि ठिक छ, मात्र मिस्टेक के छ त? डन्टमा मिस्टेक छ। अब meaning of the optimistic, optimistic भनेको सहयोगी भावना आउने, सहयोगी भावना आउने के हुन्छ त? होपफुल। अब अर्को सेलेक्ट द करेक्ट सेन्टेन्स। यहाँबाट के गर्ने? करेक्ट सेन्टेन्स। आईमा ह्याभ त लाग्दैन, आईसँग के लाग्छ त? ह्याभ लाग्छ। आईसँग एम लागेपछि आर प्लस भर्ब फोर लाउनु पर्यो, त्यो पनि छैन। I had have यो पनि होइन, यो के right answer B number. I have a book. अर्को fill blanks. He has been working there के सिन्स लाउने हो, सिन्स 2019। अब आयो option helping verb. Helping verb भनेको के हो त? हेल्प गर्ने, सानो हेल्प गर्ने, त्यसमा केलाई राख्छ? Do, do helping verb, play, do, eat, run. यहाँबाट के लाउने हो? डु। अब कसरी लाउने हो हेल्पिङ भर्बको? जस्तै अब प्ले, प्लेलाई के भन्छ? मेन भर्ब भन्छ। के हो त यो मेन भर्ब भनेको? प्ले, प्ले, it, run यो सबै मेन भर्ब हो। त्यसलाई हेल्पिङ भर्ब पनि आउँछ त do, does, have, has, am, is, are, त्यो सबैलाई के भन्छ त? त्यसलाई हेल्पिङ भर्ब भन्छ। भनेको हेल्प गर्न आउँछ। जस्तै के हो? Is eating rice. यो भर्ब यहाँ छ नि, त्यो इज किन आयो? त्यो हेल्पिङ भनेको सेन्टेन्सलाई सहज बनाउनको लागि do, डज, डज सबलाई के भन्छ त? हेल्पिङ भर्ब भन्छ। अब भन्दैछ प्रोपर नाउन। यो चारवटा मध्ये प्रोपर नाउन यहाँ काठमाडौँ दिएको छ प्रोपर नाउन। काठमाडौँ किन प्रोपर नाउन भयो? प्रोपर नाउन। अब बोय यहाँ दिएको छ, बोय। बोय भनेको के हो त? केटा। त्यो सबै केटाको जातिलाई जनायो केटा। बोय भनेको केटा। यो के आउँछ त? कमन नाउनमा आउँछ। त्यसपछि गर्ल, गर्ल पनि के हो? त्यस्तै हो, केटीको जातिलाई। अब पहाड पनि जातिलाई। प्रोपर नाउन कुनमा आउँछ? काठमाडौँ। अब सिनोनिम अफ इनर्मस। अब इनर्मसको के आउँछ भन्दाखेरि ह्युज। इनर्मस भनेको ठुलो, एकदम ठुलो, एकदम ठुलो। अब सानो भयो। अब सिनोनिम भनेको उस्ता उस्तै। इनर्मस भनेको विशाल, त्यसलाई के ल्याउने? HUGE। अब स्पेलिङ दिएको छ। एकोमोडेसनको स्पेलिङ SCCOMODATION, SCCOMMO। यसको राइट अप्सन के हुन्छ भन्दाखेरि यो सी नम्बरको SCOMMODATION right answer. अब आर्टिकल, अब आर्टिकल यहाँ लाउने कि ए एन the नलाउने? He is. अब के लाउने? He is छ यहाँ, अनेस्ट छ। हामीले आर्टिकल कुन वर्डको हेर्ने हो? आर्टिकल लाउँदाखेरि यताको हेर्ने हो। अनेस्ट म्यान दिएको छ, अनेस्ट म्यान दिएको छ भने यहाँ के हुन्छ त? अनेस्ट, यसलाई उच्चारण गर्ने हो। उच्चारण गर्दाखेरि आर्टिकलमा तपाईँलाई अब कतिखेर ए लाउने, कतिखेर एन लाउने। जब उच्चारण गर्दाखेरि सुरुको जस्तै अनेस्ट भनेको छ भने अनेस्ट के आयो? अबाट सुरु आयो अनेस्ट। जब अ आबाट सुरु भएको आउँछ भने एन लाउने हो। जब क खको सुरु हुन्छ, जस्तै मानौँ यहाँ मैले के बल लेखिदिएँ, बल लेखिदिएँ, बल उच्चारण गर्दाखेरि आउँछ त? बल आउँछ। त्यतिखेर के हुन्छ? एन लाउने हो, सरी अ लाउने हो। ती क खबाट आयो भने क खबाट यदि सुरु भएको छ भने अ लाउने हो। अ आबाट सेन्टेन्स सुरु भएको छ भने के लाउने हो? एन लाउने हो। यति थियो म्याथको क्वेसन। तपाईँको 30वटा म्याथको पनि आउँछ। त्यसपछि 10वटा तपाईँले जिकेबाट आउँछ, भनेको जेनरल नलेज, त्यही पढेकै क्वेसन आउँछ, जेनरल नलेज रिलेटेड आउँछ। भनेपछि how many province are there in Nepal भने कति हो? 7। अब Mount Everest is lies in भनेको माउन्ट एभरेस्ट कहाँ, कुन जिल्लामा? Solu Khumbu. Who is known as Light of Asia? Light of Asia भनेर कसलाई चिनिन्छ? गौतम बुद्धलाई। एजुकेसन मिनिस्टर अफ नेपाल यो सुमन श्रेष्ठ पहिलाको थियो। अब यदि अब सोध्छ भने अहिलेकोमा सोध्छ। अब एजुकेसन मिनिस्टर सोध्यो भने अब अहिलेको दिने। अब काठमाडौँ, अब काठमाडौँ कुन प्रदेशमा छ भन्दाखेरि बागमती। कन्स्टिट्युसन डे कहिले मनाइयो? कन्स्टिट्युसन डे भनेको संविधान दिवस असोज 3मा। नेसनल फ्लावर रोडोडेन्ड्रन। अब लङ्गेस्ट रिभरमा के आउँछ? कर्णाली। बिगेस्ट आयो भने कोशी, लार्जेस्ट कोशी, अनि लङ्गेस्ट भनेको लामोमा आयो भन्दाखेरि के? कर्णाली। अब नेसनल एन्थम राइटरको वैकुण्ठ मल्ल। अब कन्स्टिट्युसन प्रोमुलेसन इयर भनेको संविधान जारी गर्ने मिति 2015 एडी। अब बेस्ट अफ लक। जुन तपाईँको एउटा यहाँ यसमा के भयो त? एउटा कम्प्लिट क्वेसन सल्भ भयो। जुन 100 मार्क्सको मोडल क्वेसनमा आउँछ, त्यो मोडल क्वेसनमा तपाईँले क्वेसन आउने के हुन्छ? सेम यस्तै खालको क्वेसन आउँछ, फरक हुँदैन। यस्तै खालको क्वेसन आउँछ, जस्तो मैले अप्सनहरू हेरफेर गरिएको हुन्छ, तर के हुन्छ त? यस्तै खालको आउँछ। र तपाईँहरूले के गर्यो? अब जुन टाइम बाँकी छ, अब एक यो महिना, अब वैशाख आउन आँट्यो, अब जबसम्म तपाईँको रिजल्ट आउँछ तबसम्म के गर्ने हो? राम्रोसँग मेहनत गर्नु पर्यो, स्कलरसिपमा नाम निकालेर फ्रीमा पढ्नु पर्यो, आफ्नो आमा बाउको नाम रोशन गरेर। त्यसकारण तपाईँहरूले ध्यान दिएर तपाईँहरूले जति मोडल क्वेसन चाहियो अल ओभर नेपालमा तपाईँहरूले जहाँ जस्तै काठमाडौँ भयो, विराटनगर भयो, तपाईँ जहाँ इन्ट्रान्स दिन सक्नुहुन्छ सबै खालको क्वेसन गराउने छु यहाँबाट। आज फर्स्ट थियो मोडल क्वेसनको, अरू यस्तै यस्तै तपाईँहरूले हरेक टाइप्सको के हुन्छ त मोडल क्वेसन यहाँ दिनेछु। त्यसकारण तपाईँहरू भिडियोलाई सुरुदेखि लास्टसम्म, किनकि एमसिक्यू सल्भ गर्दाखेरि तपाईँहरूलाई ट्रिकहरू चाहियो।
जति अप्सन दिएको सबै अप्सनको बारेमा बुझ्ने हो। जस्तै मैले सबै अप्सनहरूलाई ब्रिफली के गरेँ त एक्सप्लेन गरेँ, त्यसरी अप्सन बुझ्ने हो, त्यसपछि सल्भ गर्दै जाने हो। आजको भिडियो यतिकै हुन्छ। भिडियो स्किप नगरेर मजाले हेर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। हस्, धन्यवाद।